गर्ने आज आउँदाखेरि सबै उल्ट्यो नि त होइन, पैसा नि बढ्ने रहेछ, यो नि बढ्ने रहेछ। हामीले हिजो कुरा गर्दाखेरि पढाउनु पर्छ भनेर भनेको, पढाउनु नै नपर्ने गर्ने, पढाउनु पर्छ त गरौँ, 3 वर्षसम्म नपढाउने हुन्छ।
अब दुईजना काटिदिने भने त्यो त भनिसक्यो, तर के सुन्नुभयो?
नियम विद्यालयमा वा छ कि वा 4 वर्ष 4
निकाय वा शिक्षक कुरा सुन्नु न, तपाईँहरूले भने जस्तै शिक्षामा आवश्यकता पर्यो कहीँनिर चाहिँ पाठ्यक्रममा कुरा होला, कहीँ शिक्षाको विषयमा कुरा होला, त्यो मन्त्रालयले अब स्टाफ दिइसकेपछि उसले काममा लगाउने अधिकार त मन्त्रालयलाई पनि त दिनु पर्यो। वा विद्यालयमा नियमित हाजिरी सहित पढाउन पर्नेछ भन्ने कुरा त
त्यही समिति त काम गर्नुहुन्छ
ए
हटेन नि।
वर्किङ एरियै त्यही हो होइन।
सभापतिज्यू, सांसदहरू कस्तो थरथर काम्छन्, त्यो पोलिटिकल महासङ्घका अध्यक्षहरूसँग कर्मचारीले काम लाउन सक्छ जस्तो लाग्छ। त्यस्तो हो भने हामी यति बेरसम्म किन अल्झिया छौँ त? जफ दिएर नि हुन्छ नि।
त्यस्तो कुरा अब सरसर काम छ भन्ने हो भने त बर्बाद भइगयो।
अल्झिया
दिएको अरू कुरा सुन्नु, अरू नगरौँ के, कानुनमा व्यवस्था भएको बमोजिम मन्त्रालयले कार्यान्वयन गर्नुपर्छ त्यो कुरा।
त त्यसरी यो दोहोरी खेल्ने हो भने गज्जब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ।
ल ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हो चन्द्र मान्यज्यू, ए
मैले रोके हो,
सामान्यजीले त अघि धेरै विचार राख्नु भएको त बोलेको भन्दा बढी राखिसक्नु भएको छ।
मैले रोके हो। के भन्नु खोजेको तपाईँ? के भन्न खोजेको?
मान्यज्यू एकछिन रुक्नु न।
होइन श्याम दाइ,
कसले
जे बोल्दा त्यही बोल्ने, कसलाई सोधी बोल्ने,
डिबेट गरौँ न त के फरक पर्छ?
सभापतिज्यू, मैले नाम इङ्गित गरेँ, मैले नाम ल्याएको छु
के भन्न खोजेको?
तपाईँ एउटा कुरा नि त्यो अलिअलि ऊ भयो। श्यामजी, श्यामलाई रोकेको भन्ने छैन यहाँ, श्याम मान्यले रोक्यो भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो यो।
होइन, प्राइभेट सेक्टरलाई पनि गर्नु भएन, गभर्मेन्ट सेक्टरबाट नि स्कुल सञ्चालन भएकै छैन।
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो,
हो त।
ए झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
डाइभर्ट भयो,
जे मन लाग्छ
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज
अब एकछिन चुप लाग्नु न।
लाइट देखेपछि,
भएर आयो नि त।
क्यामेरा देखेपछि
ल
होइन, इस्युमा बोल्नु पर्यो, डाइभर्ट हुनु भएन कुरा।
मैले बोलिरहेकोमा त बोलिदिनु पऱ्यो नि।
अब समयलाई छोटो गराएर बोल्नु।
फेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै न समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला।
एक वर्षमा 2 महिना भन्ने कहाँबाट थपियो?
यो एक वर्षमा
मन्त्रीज्यू एकछिन उहाँलाई
हिजो त यो कुरा आएको थिएन।
हिजो किन?
हामी तपाईँले
होइन, यो हिजो कुरो हिजो हो।
हिजो त दिँदै नदिने कुरा थियो।
दुईजनालाई कार्य समितिले भने हो, एक वर्षमा 2 महिना त हिजो कुरो भएको
दुईजनालाई काटिदिने भने हो, एक वर्षमा 2 महिना नभन्नु।
होइन, हामीले निजामतीको हेरेर
थिएन।
यहाँ 2 महिना छ, मैले नोट आउट त गरेको छु।
निजामतीलाई 3 महिना
हो, 2 महिना काट्यो, सधैँ काट्यो।
यसमा नि होइन, महासङ्घको पदाधिकारी दुईजनालाई चाहिँ
एकछिन यो मन्त्रीज्यू यहाँ कमसेकम जाने बोल्नु छ भने समय माग्नु पर्यो है।
ए बढी हम नोट आउट कैले कि यो कहाँ एक वर्षमा 2 महिना कहाँ हुन्छ, हुँदैन।
कुनै मान्यज्यूले पनि मन्त्रीज्यूले पनि बैठकको मर्यादालाई ध्यान दिनु।
हम बोलब पटेल में नोट आउट।
चाहिँ नि मैले यो समितिमा गएँ त्यो समितिमा गएँ मात्रै त काम हुँदैन है। त्यसकारण यो महिना महिना नतोक्ने हो भने 4 वर्ष कोही शिक्षकले नपढाउने हुँदैन, 1 वर्ष पनि पढाउँदै नपढाउने हुँदैन, 2 वर्ष पनि हुँदैन। सभापतिज्यू,
एकछिन छलफल भएको थिएन भन्न मिलेन। त्यसैले सचिवालयले गर्यो, मन्त्रीज्यूले हाम्रो मन्त्रालयको थाहा छैन भन्थ्यो नि, अनि अरूले अर्कोलाई थाहा छैन भन्थ्यो नि, यस्तो तरिकाले चाहिँ सचिवालयले गर्यो भन्न पाइन्न।
मलाई लाग्छ बढी साइन्टिफिक छ। यसमा मेबी एउटा छुटेको पछि अन्तमा पनि आउँछ होला बाल विकासको कुरा। यो टेबलमै चाहिन्छ भनेर हामीले धेरै पहिला पनि आवाज उठाएको, तर एनिवेज यसमा यो 90बाट 80 गरिराख्दाखेरि हाम्रो यो कार्य सम्पादन कासमुको विषयमा सभापतिज्यू यसमा अरू अरू दफा हुन्छ होइन। कासमुको पहिला हाम्रो जुन तरिका छ त्यो चाहिँ नि हामीले मिलाउनु पर्छ होला, त्यो मैले अनुरोध गरेँ। मैले अब यस आज रुलिङ हुँदै गर्दाखेरि के चाहिँ होस् भन्दाखेरि यसले छुने अरू अरू दफा चाहिँ नि मिलाएर जाउँ भनेर त्यो पनि चाहिन्छ। र अर्को यसमा भन्नुपर्ने कुरा चाहिँ नि हामीले खास कर्मचारी साथीहरूसँग धेरै सोध्यौँ होइन। हामीले एउटा जहिले पनि सुन्ने चाहिँ नि कर्मचारीहरूको आवधिक बढुवा हुन्छ भनेर धेरै सुन्यौँ, तर यहाँ कर्मचारी साथीहरूसँग सोद्धाखेरि त्यो चाहिँ नरहेछ भन्ने कुरा त्यो चाहिँ स्पष्ट पारिदिनुपर्छ होला सभापतिज्यू। त्यसैले यो कुरामा चाहिँ नि अलिकति स्पष्टता आयो भने, किनभने यो जुन एङ्करिङ भएको छ त्यो एङ्करिङको लागि what is reality what is not reality भनेर एउटा, र दोस्रो चाहिँ नि मैले यहाँ मिडियाका साथीहरू धेरै हुनुहुन्छ, यो समिति उपसमितिको प्रतिवेदन सार्वजनिक रूपमा वेबसाइटमा छ भन्ने कुरा पनि हामीले भनिदिनु पर्ने रहेछ होइन। धेरैजना शिक्षक साथीहरूले फोन गर्नुहुन्छ यसमा के भयो यसमा के भयो भनेर होइन। यो चाहिँ नि parliament hr.parliament.gov.np मा समितिहरूमा गएर शिक्षा समितिमा जाने, शिक्षा समितिमा गएर प्रकाशनमा गयो भने यो विद्यालय शिक्षाको उपसमितिको प्रतिवेदन त्यहाँ सार्वजनिक रूपमा छ।
त्यसैले त्यो एकतालि हेरिदिनु भयो भने कतिवटा कुरा अलरेडी यो टेक केयर भइसकेको कुरा पनि शिक्षकहरूसम्म नपुगेको चाहिँ मैले पाएँ। त्यो पनि मैले अनुरोध एउटा चाहिँ नि गरेँ सभापतिज्यूबाटै, ठ्याक्क कहाँ जाने हो भनेर हजुरले हजुरकै चेयरबाट भनिदिनु भयो भने सहज हुन्छ होला। र अर्को यसमा कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु, यो एकदमै धेरै मेहनतपछि र यो मन्त्रालयले निकै समय पनि लाग्यो, तर समय अनुसार एक यो एउटा पर्टिकुलर बुँदामा चाहिँ नि सो यसले टेक केयर गर्ने मैले बुझेअनुसार यसले एउटा टेक केयर गर्ने भनेको म जाँचै दिएर मैले मेरो क्वालिफिकेसन छ, मैले जाँच दिएर अगाडि बढ्छु भन्ने मान्छेहरूको लागि पनि स्पेस भयो, त्यसपछि सिनियर टिचर्सहरूको लागि पनि स्पेस भयो र कार्य सम्पादन मूल्याङ्कनमा एकदम अब्बल ल्याउने शिक्षकहरूको लागि पनि स्पेस भयो भनेपछि डिफ्रेन्ट जेनेरेसनलाई टेक केयर गरेर अगाडि बढेछ होइन। सो योभन्दा बढी साइन्टिफिक तरिका मैले सोच्न सकेको छैन। So I think this is good. मैले यसमा एउटै मात्र के भने भन्दाखेरि कासमोको विषयमा तपाईँहरूले प्रपोज गरेको एक्सेप्ट गरेको हो होइन, तर त्यो बुँदामा कासमोमा अरू कहाँ कहाँ छोएको छ त्यो चाहिँ मिलाउनुपर्छ भनेर मैले सभापतिज्यूलाई अनुरोध पनि गरेँ। धन्यवाद।
मैले बार बार भनेको छु मान्यज्यूहरू, तपाईँहरूले राखेका तलब पनि छन् बुँदा, अहिले यो बढुवासँग सम्बन्धित कुरा मात्रैलाई जाने ध्यान दिनु होला, ध्यान दिनु होला। अब बोल्ने मान्यज्यूहरूलाई पनि मैले भने
होइन, चारमा गएकै छैन, यो 2 नम्बर के
ए ल ठिक छ, ठिक छ, तपाईँले त्यो प्रश्न गर्न खोजेकै होइन, मैले त्यो अनुरोध गर्नका लागि त्यही विषयमा टेकेर अगाडि बढ्नुहोस् भन्ने हो। त्यसैले अब मान्य रेखा शर्मा गते हामीले निर्णय गरिसकेका छौँ होइन। अब त्यो त्यसमा केही कुरा उठ्यो भने पनि अब अहिले उठाउने कुरा हो भने पनि यो पछि होला, यो विषयमा अहिले चाहिँ परेन, यो विषयभित्र त्यो परेन। त्यसो भएको हुनाले अब इसिडीको विषयमा हामीले असार 12 गते नै निर्णयमा पुगिसकेका छौँ।
के निर्णयमा पुग्यो सभापतिज्यू? हामीले
त्यो अब प्रतिवेदनमा आउँछ, त्यस बेला जाने प्रतिवेदन सिङ्गो प्रतिवेदनको बेला छलफल हुन्छ।
यसरी पढाउने शिक्षक
केही कुरा त्यसमा नपुग्छन्, केही कुरा छन् भने पनि त्यही भएर त प्रतिवेदन अध्ययनका लागि तपाईँहरूलाई जिम्मा दिने हो।
जस मान्य सभापतिज्यू, हामीले इसिडीको शिक्षकको विषयमा पछि प्रतिवेदनमा छलफल गर्छौँ भनेर भन्नुभयो।
अब त्यही त प्रतिवेदनमा आउँछ त्यो के कुरा अब पास हामीले समितिले एक राउन्ड पास गरिसकेका छ होइन।
समितिले पास गरेको छैन सभापतिज्यू, इसिडीको विषयमा पास भएको छैन,
ल ठिक, ल अब पछि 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 अब पछि मानिलियो यसलाई अब आज यसमा नअड्काउँ, अब त्यो विषय मैले भनिहालेँ।
यो यसमा आउनुपर्ने आएको छैन। हामी उक्त
ल यो जे होस् प्रतिवेदनको अङ्ग बन्यो है मान्यज्यूहरूलाई धन्यवाद। अब यस विषयमा कुरा उठ्दैन।
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु न, अहिलेको लागि भन्नु न, समितिको बेलामा त आउनु सक्छ त। प्रतिवेदन फुल प्रतिवेदन के
यो प्रतिवेदनको अङ्ग बनिसकेपछि त्यसमा जाने फेरि पनि यो छलफल हुन्छ भन्ने कुरालाई सिङ्गो प्रतिवेदनमा मिले नमिलेका कुरा मात्रै अध्ययन हुन्छ, नमिलेका कुराहरूमा छलफल गर्न पाइन्छ, न तपाईँहरूले उठाएका कुराहरू त्यहाँ उठाउन पनि पाइन्छ। तर यो पास भइसकेपछि यही विषयमा फेरि छलफल गर्ने विषय हुँदैन।
यो विषयमा गरिएन मान्य सभापति, थोरै अझै
त्यससँग मिल्ने कुरा त्यसबाट आयो भने यो टेबलमा आउनुपर्ने कुरा अटोमेटिकली आउँछ, अटोमेटिकली आउँछ।
त्यसो भन्नु न।
त्यसमा निर्णय भएर समितिले आम रूपले यो गर्नुपर्छ भन्यो भने त्यो अटोमेटिकली यसमा प्रवेश गरिहाल्छ। ल अर्को एजेन्डामा गएँ म। उपसमितिको प्रतिवेदनमा शिक्षकको पदपूर्ति सम्बन्धी प्रस्तावमा तालिकाको सट्टा अध्याय बमोजिम हुने गरी तालिका राख्ने र आधारभूत तह अन्तर्गत र माध्यमिक तहको छ, यसलाई एकमुष्ट रूपले पास गर्न म सुनाउँछु। पास गर्न यो नबोलौँ भन्ने लाग्छ मलाई, धेरै यस विषयमा बोल्नु पर्ला जस्तो मलाई लाग्दैन है।
पास भइसक्यो।
हजुर ल
तालिका सही पास भएको।
ल ल यो सबै क ख क ख
र 3
र 3
2 को क
तिनसम्म पास भयो।
ल 3 सम्म यो पास भएको घोषणा गरेँ मैले।
रुलिङ चाहियो नि, अरू दफा छुने मिलाउने भनेर यसले छुने अरू दफा मिलाउने चाहियो कि रुलिङ?
हजुर त्यो मिलाउने कुरामा हामीले हाम्रो काम होइन, ऊ कानुन र मन्त्रालय र हाम्रो सचिवालय बसेर प्रतिवेदनमा तपाईँहरूले जे जे मिलाउने भन्नुभएको थियो त्यो आएन भने त्यहाँ छलफल गर्नुहुन्छ।
पऱ्यो नि हजुरले। दिनु पर्यो नि।
नै त्यो मिलाउने निर्देशन मैले भनिसकेँ। यहाँ यसलाई सबै कुरा मान्यज्यूहरूले अध्ययन गर्ने भनेर पहिल्यै भनेको छु। मान्य सदस्यहरू, नेपाल शिक्षक महासङ्घको सदस्यको हैसियतले काज नपाउने भनी प्रतिवेदनले गरेको व्यवस्था परिमार्जन गरी काज पाउने व्यवस्था गर्ने र प्रधानाध्यापकले महासङ्घको सदस्यता लिन नपाउने भनी गरिएको व्यवस्था परिमार्जन गरी सदस्यता लिन पाउने व्यवस्था गर्ने भन्ने प्रस्तावमाथि छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब यो विषयमा छलफलमा भाग लिन पालै पालो म समय उपलब्ध गराउँछु।
यो बुँदा पनि पढ्नु अहिले त पढिसक्नु। 4, 5।
कुन 4 र 5?
ठिकै छ, एउटा यो 6 नम्बरमा चाहिँ अलिकति
यो अघि पढ्न पढेकै हो। नेपाल शिक्षक अब केही छ यसमा? नेपाल शिक्षक महासङ्घ पदाधिकारीको हैसियतले पाउने काजको सम्बन्धमा यस ऐन अन्तर्गत मैले अघि पढेको छु, अन्तर्गत जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल शिक्षक महासङ्घको सदस्यता रहेको शिक्षक प्रधानाध्यापक नियुक्ति भएमा निजको सदस्यता निज प्रधानाध्यापक रहेसम्म स्वतः निष्क्रिय हुनेछ र निजको प्रधानाध्यापक रहँदासम्म महासङ्घको तर्फबाट कुनै पनि गतिविधि गर्न पाइने छैन। पास भइसक्यो। 5, 4 को पास भयो है,
4 को 4 पास हो।
4 को 4 पास हो। नेपाल शिक्षक महासङ्घको सदस्यता लिए भएको कारणले त्यस्तो सदस्यले थप सेवा सुविधा प्राप्त गर्न र आफ्नो जिम्मेवारी वा दायित्व निर्वाह गर्नबाट कुनै किसिमको छुट पाउने छैन। 6. नेपाल शिक्षक महासङ्घको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेको 2 जना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिरी हुनुपर्नेछ।
यो एक वर्षमा 2 महिना
यो एक वर्षमा
हिजो त यो कुरा आएको थिएन। होइन, यो हिजो हो। दुईजनालाई
दुईजनालाई काज दिने भने हो, एक वर्षमा 2 महिना नभन्नु।
एक वर्षमा 2 महिना त हिजो भएको थिएन।
यहाँ 2 महिना छ, मैले नोट आउट त गरेको छु।
त्यसमा नि होइन, महासङ्घको पदाधिकारी दुईजनालाई चाहिँ
एकछिन यो मन्त्रीज्यू यहाँ कमसेकम जाने बोल्नु छ भने समय माग्नु पर्यो। कुनै मान्यज्यूले पनि मन्त्रीज्यूले पनि बैठकको मर्यादालाई ध्यान दिनु।
नोट आउट गर्दै
ल, मैले मन्त्रीज्यूलाई समय दिएँ।
अस्तित्वलाई स्वीकार्यौँ। स्वीकारेपछि उनीहरूलाई गतिविधि गर्न, उनीहरू महासङ्घका पदाधिकारीले गतिविधि गर्दाखेरि त्यसले शिक्षामा ह्याम्पर हुँदैन भनेर यहाँ त्यसको वैकल्पिक व्यवस्था पनि राखिसकेपछि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोक्नु, त्यसो गर्दा राम्रो हुन्छ भन्ने अलि फ्लेक्सिबिलिटी राखौँ यसमा। दुईजनालाई काज दिने भनेपछि त्यो त सरकारले मिलाउला नि त, त्यसलाई कतिपय कुरालाई नियमावलीमा व्यवस्थित गरौँला। यहाँ कानुनमा लेख्दाखेरि रिजिड हुन्छ, त्यसैले एक वर्षमा बढीमा 2 महिनासम्म भन्ने शब्द चाहिँ हटाइदिउँ, अरू ठिक छ। मेरो आग्रह, मान्यज्यूहरूलाई मेरो आग्रह।
मान्यज्यूहरू यहाँ नाम लेख्नुहोस् है। मान्य छविलाल विश्वकर्मा।
कुनै पनि थप सुविधा हुने छैन भनेर हामीले लेख्यौँ, तर त्यसमा अलिकति केही समस्या आयो भनेर हामीले समितिमा छलफल गरेर अब यो काजमा ल्याउने कि नल्याउने भन्दा उनीहरूले चाहेको पाएक स्थानमा चाहिँ ल्याइदिनुपर्छ होला। सङ्गठनको गतिविधि गर्ने, अब सङ्गठनको के अरे यो महासङ्घै स्वीकारिसकेपछि महासङ्घका पदाधिकारीहरूलाई त्यो आफ्नो ड्युटीको अलावा सङ्गठनात्मक गतिविधि पनि गर्नुपर्छ, त्यसकारण उनीहरूले भनेको पाएक ठाउँमा ल्याउनुपर्छ होला भनेर त्यो अर्थमा काज भनिया हो। र त्यो काज भन्ने भने हामीले खुब छलफल पनि गरेका थियौँ, पढाउने काज कि नपढाउने काज भनेर पनि कुरा गऱ्यौँ, तर हामीले ड्युटीसहितको काज हुनुपर्छ भनेर भन्यौँ।
र त्यो भन्दाखेरि अब केही भयो, यहाँ चाहिँ अब हाजिर गर्ने सम्मको व्यवस्था आयो होइन। हाजिर पनि अहिलेको सम्मको प्र्याक्टिस हेर्दाखेरिमा हाजिर पनि नगरेर अब वर्ष त के 5 वर्ष कति हुन्छ उहाँहरूको अवधि, 5 वर्ष अब यस्तो गर्ने एउटा प्र्याक्टिस थियो। त्यसकारण यो विषयमा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने निजामतीमा सायद 3 महिना छ जस्तो लाग्छ मलाई, एकपटक एक वर्षमा 3 महिना थियो पहिला। अब अहिलेको निजामती सेवा बदलेको मलाई थाहा छैन होइन, यो कसरी 2 महिना आएको यो पनि मैले पनि बुझिनँ होइन। यो मलाई एकदमै अनौठो के लाग्छ भने नि, जहाँबाट होमवर्क भइरहेछ, जहाँबाट प्रस्ताव आइरहेछ, त्यहीँबाट हतरपतर रियाक्ट हुन्छ कि सबभन्दा पहिले। यो किन लेखेर नपढेर आयो कि लेखेको कुरालाई होइन, यो त्यो त यहाँ ल्याउने बेलै हेर्नुपर्छ नि त, मन्त्रालयले पनि, मन्ज्यूले पनि, सबैले पनि त्यो यो त पेस गर्ने बेलै पढेर आउनु पर्यो, हेरेर आउनु पर्यो, नमिलेको कुराहरू मिलाएर ल्याउनु पर्यो। अनि यहाँ आएर गाई यात्रा गरेर राम्रो भएन कि मलाई लाग्यो एउटा त्यो हो। अर्को कुरा चाहिँ अब उनीहरूलाई त्यो दिने भइसकेपछि निजामती सेवा ऐनको यो अनुसार गरेको जस्तो लाग्छ मलाई। अब हामीले अलिकति हाम्रो स्पिड के थियो भने 1-2 पिरियड भयो भने पढाउने गराउन त विद्यालय त भनियो होइन, निकाय वा विद्यालय भनेपछि निकाय भने के हो त्यो बुझ्नु पर्यो कि मन्त्रालयले अतिरिक्त दरबन्दी सिर्जना गर्ने हो, यो अलिकति क्लियर गरिदिनु है। फेरि त्यो प्रश्न उत्तरै नपाइकन सभापतिले पास कि फेल रुलिङ नगर्नु होला होइन, उत्तर चाहिँ पाउनु पर्यो कि। यो मन्त्रालयले तोकेको निकाय भने के, त्यहाँ हामीले विद्यालयभन्दा अन्त कतै पनि तोक्छौँ भन्ने कल्पना भयो त विद्यालयभन्दा बाहेक भनेपछि होइन। त्यसकारण या त हामी मन्त्रालयमा अतिरिक्त दरबन्दी सिर्जना गर्छौँ के हो, यो केही न केही कन्सेप्ट होला नि त मन्त्रालयले लेख्दै गर्दाखेरिमा त त्यो के हो अलिकति चाहियो होइन। त्यसो हो भने त्यो भन्न पर्यो, होइन भने त फेरि यसलाई त विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने भइसकेपछि त यो विद्यालयमा त लेख्दा भइहाल्यो नि, मन्त्रालय तोकेको निकाय किन मन्त्रालयले तोकेको विद्यालय भन्दा नि भइहाल्यो त, किन मन्त्रालयले तोकेको निकाय भन्नु पर्यो। र यसमा चाहिँ अलिकति के गर्नुपर्छ होला भने स्थानीय तहसँगको समन्वयमा लेख्नुपर्छ होला है। हामीले विद्यालय तोकिदिने, त्यो विद्यालयमा छ छैन भन्ने कुरा पनि हेर्नुपर्छ होला।
यस्तो छ कि यो मन्त्रालयले तोकेको निकाय भनेको अन्डरस्टुड कुरा हो कि यो त्यसलाई बङ्गाउने कुरा मात्रै हो।
थोरै स्थानीय तह अन्तर्गत हामीले सबै विद्यालयलाई दिइसक्यौँ, त्यसकारण स्थानीय तहसँगको समन्वयमा नियमित रूपमा हाजिर हुनुपर्नेछ भन्ने चाहिँ त्यो गरौँ। यो अलिकति क्लियर गरिदिनुहोस् त, क्लियर गरेपछि मात्रै पास फेल गर्न सकिन्छ। म 7-8 पनि जाउँ सभापतिज्यू, 7मा पनि जाउँ, 7मा पनि स्थानीय तहको सहमति चाहिन्छ कि स्थानीय तहको समन्वय सहमति के भन्ने हो, त्यो विद्यालयमा कुन टिचर आवश्यक पर्छ, के गर्छ भन्ने कुरा अलिकति त्यो जुन शिक्षक उहाँ हुनुहुन्छ, जुन हामीले त अब महासङ्घको अध्यक्षलाई अथवा पदाधिकारी जो हुन्छ उहाँहरू तोकेको, उहाँहरू ल्याउँदाखेरिमा त उहाँहरूको ट्याक्कै विषय नमिल्न पनि सक्छ नि त्यो विद्यालयमा हामीले पठाउने गर्दा होइन।
किनभने महेन्द्र अङ्कल, यो मन्त्रालय भनेको शिक्षा मन्त्रालय हो, मैले बुझेको है। अनि यो शिक्षा मन्त्रालयको क्षेत्राधिकार भनेको त शिक्षाभित्रै हुन्छ।
त्यसकारण त्यो विद्यालयको आवश्यकताको विषय र उहाँहरू जो आउनुहुन्छ पदाधिकारी उहाँहरूको विषय नमिल्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले फरक विषय पनि पठाउनु पर्ने भएको हुनाले यसमा अलिकति स्थानीय तहको सहमतिमा समन्वयमा के भन्नुपर्ने हो त्यो चाहिँ भन्नुपर्छ होला जस्तो लाग्यो। अर्को 8 चाहिँ अब यो त ठिक छ, 8 चाहिँ ठिक छ, अब उसले यो प्रतिवेदन पेस गर्ने कुराले राम्रै गर्छ जस्तो लाग्छ र उहाँहरूलाई पनि शैक्षिक उन्नयनमा केही काम गर्ने यसलाई इन्करेज गर्छ होला यो दफाले जस्तो लाग्यो। यसको लागि धन्यवाद। र माथि दुईवटा दफामा चाहिँ अलिकति क्लियर भएर मात्रै यसलाई पास फेलमा जाउँ भन्ने चाहन्छु। धन्यवाद।
होला।
माननीय सुमना श्रेष्ठ।
धन्यवाद। यसको ब्याकग्राउन्ड त हाम्रो रेखाजीले राखिसक्नुभयो होइन। यो हामीले उपसमितिको प्रतिवेदनमा सबैजना कि शिक्षक दरबन्दी नभएको अवस्थामा सबै शिक्षकले पढाउनै पर्छ र स्पेसली विषयगत शिक्षकले त पढाउनै पर्छ भनेर कुरा भएको थियो। त्यसकारणै हामीले यो एउटा चाहिँ नि शिक्षक महासङ्घ होइन सङ्घ राखौँ पनि भन्ने कुरा गरेको थियो, त्यो समितिमा छलफल गरौँला होइन, महासङ्घ भयो भनेपछि यत्तिकै विभिन्न सङ्घ सङ्गठन हुने भयो भनेर। तर त्यसमा पदाधिकारी हुँदैमा चाहिँ नि कसैले पनि पढाउने कामबाट चाहिँ नि पर जान पाइँदैन भनेको थियौँ। अहिले हामीले मन्त्रालयकै साथीहरूलाई सोध्ने हो भने सभापतिज्यू, अहिले हामीले मन्त्रालयको साथीहरूलाई सोध्ने हो भने अथवा यो शिक्षक नेताहरूलाई सोध्ने हो भने एकचोटि यो पदाधिकारी भइसकेको शिक्षकहरूले कतिजनाले चाहिँ अपवाद बाहेक कतिजनाले चाहिँ एक्चुअली विद्यालयमा फिर्ता गएर पढाउनुहुन्छ त? उहाँहरूको पदावधि त कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। 5 वर्ष चाहिँ नि पढाउँदै नपढाउने भन्ने चाहिँ हुँदैन होइन। त्यसकारण यो काजको टाइम लिमिट चाहिँ नि सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, महासङ्घको पदावधि 5 वर्षको हुन्छ होइन, अनि 4 वर्ष, 4 वर्षको, 4 वर्षसम्म कोही शिक्षकले पढाउँदै नपढाउने त हुँदै हुँदैन। त्यसकारण पढाउनु चाहिँ पर्छ। पढाउँदै नपढाउने हो भने करिकुलममा के भइरहेछ, कहाँ चाहिँ नि उहाँले लेबर राइटको लागि हकहितको लागि लड्नुहुन्छ कि सभापतिज्यू? हाम्रो करिकुलम एकदम डेन्स छ होइन, 11-12 को त त्यो कलेज लेभलको जत्तिकै छ। त्यो त्यति बेला हो मलाई लेबर राइटको पर्सपेक्टिभ चाहिने। मैले यो के भन्छ 40 घन्टामा यति धेरै करिकुलम पढाउन सक्दिनँ भनेर पुसब्याक गरेको त कहिले सुनिएको छैन। त्यसैले महासङ्घमा ठ्याक्क शिक्षक गुणस्तरको लागि चाहिने होइन पाठ्यक्रमको रिभ्यू होला, त्यो स्पेसिफिक लेखेर नजाने हो भने त मैले समितिको बैठक अटेन्ड गरेँ भनेर त हुँदैन नि। त्यसैले मैले यसमा के राखेँ भन्दाखेरि यो कि मन्त्रालय तोके पाठ्यक्रम रिभ्यू गर्ने भनेर तोकिदिनु पर्यो होइन, पाठ्यक्रम एकदम हेभी छ, पाठ्यक्रम रिभ्यू गर्ने भनेर तोकिदिनु पर्यो। आज बिहान मात्र बाजुराको एकजना शिक्षिकाले रुँदै फोन गर्नुभएको थियो, यो मेरो 4 वर्षको बच्चा छ, मलाई यस्तो समस्या छ, यो कडा रूपमा परेन के गर्ने, कि त्यस्तो टेक केयर गरेको हुनु पर्यो, लेबर राइट सम्बन्धी एक्चुअल काम गरेको हुनु पर्यो भनेर मैले अनुरोध गरेँ। त्यसैले यो 4 वर्षसम्म पढाउँदै नपढाउने भन्ने हुँदैन, विद्यालयमा हाजिर भएर फुल कोर्स जसरी हामीले प्रको लागि सोचेका थियौँ नि होइन, उहाँहरूले फुल पाठ्यभार नपढाए पनि एटलिस्ट सर्टेन सब्जेक्ट चाहिँ पढाउनुपर्छ, त्यो चाहिँ चाहिन्छ। त्यो कसरी मिलाउने हो त्यो? अनि त्यसपछि त्योभन्दा बाहेक चाहिँ नि 2 महिना त्यो के भन्छ हकितको लागि लड्ने अथवा करिकुलम रिभ्यू गर्ने होला, तर 4 वर्षसम्म पढाउँदै नपढाउने चाहिँ हुँदैन सभापतिज्यू। त्यसकारण पढाउनु त पर्छ, त्यो पढाउनै पर्छ भन्ने तरिका कसरी गर्ने त, त्यो चाहिँ मिलाउँ होइन। अनि यो नेपाल सरकारले भनेर साथमा तोकेको छ, हामीले त शिक्षकहरू हस्तान्तरण गरिसकेका हुन्छौँ, अनि हस्तान्तरण गरेको शिक्षकलाई फेरि नेपाल सरकारले कहाँबाट तान्न मिल्छ? त्यस्तो मिल्दैन। त्यसैले पालिका भनेर लेख्नुपर्छ यहाँ, पालिका त पावरफुल हुन्छ नि त, पालिकाले भनेअनुसार पो गर्नुपर्छ होइन, हामीले हस्तान्तरण गरेपछि। र यो टिओआर चाहिँ भएन, यो टिओआर भएन, किनभने यो मैले अघि एउटा उदाहरण पनि दिएँ। अर्को हामीले यो के भन्छ निर्देशिका नियमावलीहरू रिभ्यू गर्दाखेरि लेबर राइट्सको पर्सपेक्टिभबाट के हुन्छ त्यसमा इनपुट दिने होला होइन, विषय त्यो ग्राउन्डमा कस्तो समस्या छ भनेर पुल ब्याक सर्भेजहरू गर्ने होला, त्यस्तो कुरा एकदम स्पेसिफिकल्ली लेखौँ। होइन भने चाहिँ नि मैले यो समितिमा गएँ त्यो समितिमा गएँ मात्रै त काम हुँदैन है।
ल
त्यसकारण यो महिना महिना नतोक्ने हो भने 4 वर्ष कोही शिक्षकले नपढाउने हुँदैन, 1 वर्ष पनि पढाउँदै नपढाउने हुँदैन, 2 वर्ष पनि हुँदैन सभापतिज्यू, पढाउनु पर्छ।
एकछिन, ल हस्, धन्यवाद। आउँदा त्यसरी आएको हो, त्यस कारणले हामीले भनेका थिएनौँ, हामीलाई हिजो थाहै पाइनौँ भन्न मिलेन। यो व्यापक छलफलै भएको थियो हिजो, त्यसैले उहाँ मान्यज्यूहरूले त भन्न मिल्ने नै भयो, हामीलाई भन्न मिल्दैन है। हामीलाई त्यहाँ बसेका साथीहरूले छलफल भएको थिएन भन्न मिलेन। त्यसैले सचिवालयले गर्यो, मन्त्रीजीले हाम्रो मन्त्रालयको थाहा छैन भन्दै नि, अनि अरूले अर्कोलाई थाहा छैन भन्दै नि, यस्तो तरिकाले चाहिँ सचिवालयले गर्यो भन्न पाइन्न। मन्त्रालय, कानुन मन्त्रालय, हाम्रो सचिवालयको सचिवसहित बसेर यो कसरी निजामतीको सरहको बनाउन सकिन्छ भनेर उहाँहरूले अझै फ्लेक्सिबल गरेर 30बाट 60 बनाएर लिएर आउनुभयो होइन। त्यसो भएको हुनाले त्यो हामीले भनेको थिएनौँ, तिमीले मात्रै गर्यौ भन्न पाइन्न। त्यसले मैले त्यो प्रश्न पारेँ। यसमा धेरै माथापच्ची गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन र हामीले दुईजना दिने भनेर भनिसक्यौँ, तर स्पष्ट हामीले त्यहाँ पनि मन्त्रीजीलाई राखेर भनेका छौँ, यो दुईटा एक्स्ट्रा दरबन्दी हो है, एक्स्ट्रा दरबन्दी हो, जो अध्यक्ष अथवा महासचिव दुईजनालाई दिने अथवा कसलाई दिने त्यो उनीहरूले डिफाइन गर्लान्, तर दुईजनालाई दिने भनिसकेपछि त्यो दरबन्दीमा रहेका टिचरहरूलाई त्यहाँ स्थानीय एउटा कुरा आज नयाँ कुरा आएको छ, स्थानीय तहको सहमति भन्ने कुरा, समन्वय भन्ने कुरा यसमा एडजस्ट गरेरै जानुपर्छ। तर जाने कुरा के हो भन्दाखेरि ती दुईजनाले यहाँ काठमाडौँ आउनुपर्ने भएपछि काठमाडौँको कुनै विद्यालयमा हाजिरी गर्ने र त्यहाँ आफ्नो विषयमा पढाउने र त्यो हिसाबले जाने वा मन्त्रालयले अघि नगिना मान्यज्यूले भने जस्तै अरू कुनै जाने शिक्षासँग सम्बन्धित कुरामा काममा लाउन सक्ने हो। त्यो अन्य भनेको निकाय भनेको त्यही विषयलाई सम्झिन्छ।
त्यस्तो रिजिडी हुँदैन, कहाँ हुन्छ?
त्यस कारणले यो विषयमा भनिएको अझै यसलाई प्रश्न पार्न मैले सचिवज्यूलाई अनुमति दिन्छु। यसलाई पास गरौँ है।
Pass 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 pass.
ल, त्यो भाषा कानुन मन्त्रालय र मन्त्रालयले प्रतिवेदन लेख्दा सचिवालय रहेर भाषा मिलाएर ल्याउने।
ल ल, पास पास।
सभापतिज्यू, यसमा कुरा गर्दाखेरि कार्ड नदिने भन्दाखेरि एक्स्ट्रा हिजोसम्म कन्भिन्स गर्दाखेरि एक्स्ट्रा पैसा पर्दैन, यो पर्दैन, त्यो पर्दैन, नाना थरी सबै कन्भिन्स गर्ने, आज आउँदाखेरि सबै उल्ट्यो नि त होइन, पैसा नि पर्ने रहेछ, यो नि पर्ने रहेछ। हामीले हिजो कुरा गर्दाखेरि पढाउनु पर्छ भनेर भनेको, पढाउनु नपर्ने गर्ने, पढाउनु पर्छ त गरौँ, 3 वर्षसम्म नपढाउने हुन्छ।
दुईजना कार्ड दिने भनेर त्यो त भनिसक्यो, तर के सुन्नुभयो?
नियमित विद्यालयमा वा छ कि वा 4 वर्ष 4
निकाय वा शिक्षक कुरा सुन्नु न, तपाईँहरूले भने जस्तै शिक्षामा आवश्यकता पर्यो कहीँनिर चाहिँ पाठ्यक्रममा कुरा होला, कहीँ शिक्षाको विषयमा कुरा होला, त्यो मन्त्रालयले अब स्टाफ दिइसकेपछि उसले काममा लगाउने अधिकार त मन्त्रालयलाई पनि त दिनु पर्यो। वा विद्यालयमा नियमित हाजिरी पढाउन पर्नेछ भन्ने कुरा त हटेन नि।
मन्त्रालयले त त्यही सम्बन्धी त काम गर्नुहुन्छ। त्यसो वर्किङ एरियै त्यही हो किन होइन।
सभापतिज्यू, सांसदहरू कस्तो थरथर काम्छन्, पोलिटिकल महासङ्घका अध्यक्षहरूसँग कर्मचारीले काम लाउन सक्छ जस्तो लाग्छ? त्यस्तो हो भने हामी यति बेरसम्म किन अल्झिया छौँ त? जवाफ दिनु नि हुन्छ नि।
त्यस्तो कुरा अब सरसर काम छ गर्ने हो भने त बर्बाद भइगयो।
त्यसैले त
दिएको
सभापतिज्यू, म पनि एउटा कुरा
भोलि
अरू कुरा सुन्नु, अरू नगरौँ के, कानुनमा व्यवस्था भए बमोजिम मन्त्रालयले कार्यान्वयन गर्नुपर्छ त्यो कुरा।
गर्छु यहाँ मेरो कुरा सुन्नुहोस् एउटा। सभापतिज्यू, म एउटा कुरा राख्दैछु। यो मन्त्रालयबाट आएको विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदनमा वेदनका सम्बन्धमा मन्त्रालयबाट प्राप्त पछिल्लो प्रस्ताव भनेको छ। 1 2 3 4 5 6 7 मा के आएको छ भने।
त्यो अन्त नपढ्नु ल, यो पास भइसक्यो है मान्यज्यूहरू, यो 6 7 8 पास भइसक्यो।
6 7 8 5 है।
अब मुख्य कुरा।
पनि पर्याप्त छलफल भएको हो र हामीले मलाई जहाँसम्म लाग्छ हामीले एउटा निष्कर्षमा पनि पुग्यौँ। यदि हामीले यो छात्रवृत्ति, पूर्ण छात्रवृत्ति भन्नाले छात्रावास सहितको सुविधालाई राख्यौँ भने कुरा सोचिराख्नु भयो, 15% छात्रवृत्तिको व्यवस्था छ। 800 भन्दा बढी विद्यार्थी भएको ठाउँमा 15% छात्रवृत्ति, जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300 जना विद्यार्थीलाई छात्रावासको व्यवस्था गर्नुपर्छ। र एउटा व्यवहारिक कुरा पनि हेरौँ, 2000 विद्यार्थी पढ्ने स्कुलमा 300 छात्रावासको व्यवस्था नै हुँदैन। तपाईँहरूले अहिले स्कुलमा गएर हेर्नुभयो भने जहाँ 2000 विद्यार्थी पढ्छन् त्यहाँ 300वटा छात्रावासको सिटै हुँदैन। भनेपछि सबैलाई नभएको सिट सबै थपेर चाहिँ छात्रवृत्तिमा पढाउनु पर्ने स्थिति आइलाग्यो भने कसले छात्रावास चलाउँछ? र हामीले हिजो यो पनि निष्कर्षमा पुग्यौँ कि अलग इन्टिटी खडा गरेर, अर्को कम्पनी खडा गरेर मान्छेले छात्रावास चलाउनै पर्यो भने अर्को कम्पनी खडा गर्छ र चाहिँ अर्कै ठाउँमा छात्रावास लगेर राख्छ, स्कुलभित्र छात्रावास राख्दैन। त्यसले गर्दाखेरि यो अव्यवहारिक कुरा, जुन कुरा लागू हुन सक्दैन, जुन कुरा व्यवहारमा प्रयोगै हुन सक्दैन, यस्तो किसिमको व्यवस्था ऐनमा गरेर गएर केही पनि फाइदा छैन। हाम्रो यस्ता धेरै ऐनहरू छन् जो हामीले ऐनमा लेख्यौँ तर कार्यान्वयनमा आउन सकेन। त्यस कारणले गर्दाखेरि हामी ऐन बनाउँदाखेरि यो ढङ्गले बनाउँ कि त्यो ऐन चाहिँ कार्यान्वयनमा पनि आउन सकोस्, प्रयोगमा पनि आउन सकोस्। हामीले धेरै प्रावधानहरू राख्न भनेर भन्यौँ, जस्तो यसमा पनि आएको छ, नगरपालिकाले सूचना प्रकाशन गर्ने, त्यसपछि गएर उसले निवेदन आवेदनहरू लिने, आवेदन लिइसकेपछि परीक्षा सञ्चालन गर्ने, परीक्षाबाट चाहिँ पास भएर आउने गरिबभित्र पनि विपन्नभित्र पनि प्रतिस्पर्धा गराउने, ज्यानदारभित्र पनि प्रतिस्पर्धा गराउने, मन्त्रालयले सफ्टवेयरै डेभलप गरेर चाहिँ दिने भन्ने जस्ता विषयहरूमा पनि हामीले हिजो पर्याप्त छलफल भएर त्यो कुराहरू पनि अहिले उसमा आएको देखियो, रिपोर्टमा आएको छ। भनेपछि तपाईँलाई जे हामीले लेखेका छौँ त्यसलाई कार्यान्वयन गराउँ। 15% छात्रवृत्ति भनेको थोरै होइन। 15%को छात्रवृत्ति हामीले एउटा आवास बाहेक अन्य सबै सुविधालाई इन्क्लुड गरेका छौँ। सबै सुविधालाई, भर्ना शुल्क, मासिक शुल्क, यातायात, होइन, अझ विपन्नलाई पोसाकदेखि लिएर सबै कुरा त हामीले त त्यसमा चाहिँ व्यवस्था गर्ने गरेका छौँ। जो पनि कार्यान्वयनमा आउन त्यति सजिलो छैन। पाठ्य पुस्तकदेखि लिएर सबै कुराको व्यवस्था हामीले गरेका छौँ, शैक्षिक सामग्रीदेखि लिएर सबै कुराको व्यवस्था गरेका छौँ भने अब छात्रावाससम्मै थप्ने हो भनेदेखि त यो कार्यान्वयनमा आउँदैन, मेरो कुरा क्लियर छ।
नगरौँ त।
त्यस कारणले गर्दाखेरि कार्यान्वयनमा आउन नसक्ने ऐन विधेयक बनाउनुको अर्थ हुँदैन।
दफा 5को सुन्नु, 5को
यो मान्छेले यो चोर बाटो नेपालमा मान्छेले खोज्छ।
4 6
सँगसँगै मैले एउटा कुरा के पनि भन्छु भने, या म त विदेशमा पढेको होइन, यहाँ विदेशमा पढ्ने साथीहरू पनि धेरैजना हुनुहुन्छ, मभन्दा धेरै पढ्ने साथीहरू, पढेलेखा साथीहरू हुनुहुन्छ।
7मा सुन्नु नि, 4 6 7मा चाहिँ यो शर्त थप्नुपर्छ भनेको यहाँ लेखेको।
इन्टरनेसनल प्र्याक्टिस पनि के छ, प्राइभेट स्कुलहरूलाई अनुदान दिने व्यवस्था छ सरकारले। किनभने प्राइभेट स्कुलहरूले सरकारले गर्नुपर्ने खर्चको भार बोकिदिए बापत यी इन्डियामा छ। इन्डियामा तपाईँलाई चाहिँ के छ भनेदेखि कतिपय प्रान्तहरूले तपाईँलाई चाहिँ यहीँ सिक्किममा छ, मेरो बच्चाहरू सिक्किममा पढेको, यहीँ सिक्किममै तपाईँलाई चाहिँ त्यो व्यवस्था गरेको छ। भनेपछि धेरै ठाउँहरूमा तपाईँलाई चाहिँ धेरै विकसित मुलुकहरूमा चाहिँ के छ भनेदेखि अनुदान दिने व्यवस्था छ। अब हामी चाहिँ प्राइभेट स्कुलहरूले जहाँ एक तिहाई हिस्सा ओगट्छ, एक तिहाई विद्यार्थीको भारलाई बोकेको छ, त्यसको घाँटी नै च्याप्ने, च्यापे च्यापै गर्ने भन्ने कुरा चाहिँ त्यो कति उपयुक्त हुन्छ, कति जायज हुन्छ। अब यो चाहिँ मैले साथीहरूलाई निवेदन गर्न खोजेँ, मैले मान्य सदस्यज्यूहरूलाई मैले आग्रह गर्न खोजेँ। अब चाहिँ के छ भने यो बुढानीलकण्ठको कुरा माननीय चन्द्रकान्त, डाक्टर चन्द्रकान्त भण्डारीले कुरा उठाउनुभयो। बुढानीलकण्ठको लगानी कसले गर्यो? त्यो विद्यालय भवन कसले बनायो? विद्यालयको जमिन कसले किन्यो? अनि बुढानीलकण्ठसँग एउटा प्राइभेट स्कुललाई तुलना गरेर हुन्छ? होइन, होइन। मैले एउटा भनेको हो, तपाईँले सेन्ट जेभियर्स, सेन्ट मेरिजहरूसँगै तुलना गर्न सकिँदैन। त्यो ट्रस्टबाट सञ्चालित छ, कसैले उनीहरूको बिल्डिङ बनाइदियो, कसैले उनीहरूलाई जमिन दियो। तर एउटा प्राइभेट इन्टिटीको संस्थाले त उसले आफैले जमिन किनेको छ, आफैले बिल्डिङ बनाएको छ, पूर्वाधार आफैले खडा गरेको छ,
तल कुरा चाहिँ छ है, सही कुरा हो। राति रात सही कुरा हो।
र त्यो नाफामूलक नै हो।
अन्याय चाहिँ हुनु हुँदैन कि कसैको
नाफै कमाउनको लागि कसैले लगानी गर्छ, लगानी कसैले पनि चाहिँ के छ भन्दाखेरि दान दातव्य गर्ने भन्ने कुरा उसको इच्छाको कुरा हो। कसैले दान दातव्य गर्यो होला, तर दान दातव्य गर्ने कुरा भनेको उसको आफ्नो स्वइच्छाको कुरा हो। दान दातव्य गर्छ मान्छेले, कहाँ इच्छा लाग्छ त्यहाँ गरे, कसैले धर्म संस्थामा गर्ला, कसैले विद्यार्थी पढाउनमा गर्ला, कसैले केमा गर्ला, त्यो गर्छ, दुनियाँमा देखिएको छ। तर त्यसलाई कम्पलसरी गर्न कि सकिन्छ कि सकिँदैन, बाध्यात्मक बनाउन सक्छ सक्दैन ऐनले, त्यो चाहिँ कुरा हो। त्यसले गर्दाखेरि कार्यान्वयन नै हुन नसक्ने ऐन बनाएर तपाईँहरूले हेरिराख्नुहोस्, भोलिदेखि एउटा पनि प्राइभेट स्कुलले कसले तपाईँलाई चाहिँ के छ भने 2000 विद्यार्थी पढाउनेले 300लाई, अनि त्यसपछि गएर 4000 विद्यार्थी पढाउनेले 600 विद्यार्थीलाई चाहिँ छात्रावासको सुविधा दिएर राख्छ, गर्दै गर्दैन कसैले। अनि हुनै नसक्ने कानुन बनाइदिएर चाहिँ त्यसको के अर्थ हुन्छ? त्यस कारणले गर्दाखेरि म साथीहरूलाई विनम्र अनुरोध गर्छु, आग्रह गर्छु कि यसलाई धेरै नलम्ब्याउँ पनि यो बहसलाई, हामीलाई यो शिक्षा विधेयक ल्याउनु पनि छ चाँडै। अब यो विधेयक चाहिँ के छ भनेदेखि नअल्झाइकन यसलाई छिटो सर्टो रूपमा पास गर्नेतर्फ लैजाउँ। यो बहस धेरै भइसक्यो, धेरै भएको पनि हो, अहिले पनि गरौँ, केही विद्या छैन।
गभर्मेन्टले गर्नुपर्ने, प्राइभेट
तर कुरा चाहिँ के छ भनेदेखि यसलाई सकारात्मक ढङ्गले टुङ्ग्याउने बाटोतर्फ लैजाउँ भन्ने मेरो आग्रह हो। धन्यवाद।
माननीय
जुन आवासको कुरा उठेको छ, हामी के को लागि कानुन बनाउँदैछौँ हैन, गरिब चेन्दार विद्यार्थीहरूको लागि भनेर हामी भन्दैछौँ भनेदेखि मलाई लाग्छ अहिले जुनसुकै अब हिमाली पहाडी जिल्लाहरू अर्थात् तराईमा पनि त्यस्तो समस्या छ, किनकि हामी त्यहाँको विद्यालयहरूलाई मर्ज गर्दैछौँ। विद्यालयहरू मर्ज गर्दै गर्दाखेरि अब धेरै टाढो टाढो विद्यालय जानुपर्ने अवस्था हुन्छ र त्यस्तो व्यवस्था के अरे विद्यार्थीहरूलाई सबैलाई नै आवासको चाहिँ व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्दैन। साँच्चीकै हामी व्यावहारिक रूपले पनि कानुन बनाउने हो भने एउटा र सबैलाई नपर्ला, कतिपयले छात्रवृत्ति लिएला, कतिले नलिएला, तर साँच्चीकै त्यहाँको समस्या यदि हामीले राम्रोसँग अध्ययन गरेर हेऱ्यौँ भने चाहिँ आवासको व्यवस्था अति नै आवश्यक छ। र त्यसले गर्दाखेरि हामीले नीति बनाउनुमा त्यत्रो ठुलो आपत पर्छ जस्तो मलाई लाग्दैन। हामीले नीति एउटा कानुन बनाउने कुरा आउँदैछ भनेदेखि हामीसँग सबै तीन तहको सरकार छ, तिनै तहको सरकारले यदि चाह्यो भने त्यसलाई व्यवस्था गर्नु सक्छ भन्ने मलाई लाग्छ। किनकि धेरै ठाउँहरूमा आफैले चाहिँ पालिकाहरू, नगरपालिकाहरूमा एमबिबिएस पढाइराखेको छ, इन्जिनियरहरू पढाइराखेको छ भने केही न केही व्यवस्था गर्न सक्छ।
प्राइभेट सेक्टरको कुरा गरेर
त्यसैले गर्दाखेरि हामी यसमा नअल्मलिकन, किनकि नीति बनाइदिएपछि त त्यसको व्यवस्था त पक्कै पनि होला नि, हामीले नै सबै गर्नुपर्छ भन्ने नहोला। कतिपय व्यक्तिगत गर्लान्, कतिपय सङ्घ संस्थाले गर्लान्, कतिपय चाहिँ अब राज्यले गर्नुपर्ने कुराहरू हुन्छ। त्यसले गर्दा त्यत्रो ठुलो विवाद गर्नुपर्छ जस्तो मलाई यसमा लाग्दैन। र अर्को कुरा मलाई लाग्छ, यो विद्यालय व्यवस्थापन समिति र चाहिँ अर्को चाहिँ शिक्षक अभिभावक सङ्घ भन्ने त्यसमा केमा हामी अप्ठ्यारो पर्यो, त्यो चाहिँ अलिक क्लियर गराइदिएदेखि त्यो सानो कुरा, त्यसको प्राविधिक कुराहरू होला, त्यसलाई पनि क्लियर गरौँ। हस्, धन्यवाद।
मान्य महेन्द्र कुमारी राय।
जी सांसदज्यूहरू, राष्ट्रसेवक साथीहरू, पत्रकार महोदय, अब यो पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था मलाई राम्रै लाग्यो, म यसलाई समर्थन गर्न चाहन्छु। तर यसमा केही कुराहरू छुट्न गएको छ। जस्तो 3मा गाउँपालिका र नगरपालिका मात्रै भनिएको छ, उपनगरपालिका भनेकै छैन, महानगरपालिका भनेकै छैन। यो थप्नुलाई आग्रह गर्छु। त्यस्तै चाहिँ 4मा पनि त्यस्तै छ, 4मा पनि उपनगरपालिका र महानगरपालिका थप्नुपर्छ।
होइन, यहाँ चलिरहेछ बैठक, एकदम टप गियरमा जाँदैछ।
6मा पनि तपाईँको त्यस्तै छ, त्यसमा पनि थप्नुपर्छ र 7मा पनि।
ए हजुर जानुहोस्, हजुर जाने, हजुर जाने।
र यो छात्रवृत्तिवाला जुन व्यवस्था हो त्यो राम्रै हो, त्यो सम्भव छैन, आवासको व्यवस्था गर्न सम्भव छैन।
अब यो अहिले त एकदम पिक आवरमा छ यहाँ हाम्रो छलफल। हजुर
त्यसैले यसलाई पास गरौँ, सबै साथीलाई आग्रह गर्न चाहन्छु।
के भन्नुभयो?
धन्यवाद।
हरूको लागि पनि सोचिन्छ, महासङ्घको लागि पनि सोचिन्छ, विद्यार्थीको लागि सोचिन्छ कि सोचिँदैन भनेर। सही हो, निजीहरूले पनि फेडरल ग्रान्ट्सहरू पाउँछ, तर ती निजीहरू सबै प्रफिट not distributing हुन्छ। उनीहरूले फी चार्ज नगर्ने होइन, फी चार्ज गर्छन्, तर जति उब्रिन्छ राम्ररी प्रोफेसरहरूलाई, टिचरहरूलाई तिरेर त्यो सबै कि स्कलरसिप गर्न खडा गर्न लगानी लगाइन्छ कि नयाँ के भन्छ रिसर्च गर्नको लागि लगाइन्छ कि विद्यार्थीहरूलाई केन्द्रबिन्दुमा राखेर केही नयाँ फेसिलिटिजको लागि गर्छ। कृपया यो चाहिँ नि यो फर प्रफिट मेकिङ एन्टिटीलाई कुन गभर्मेन्टले ग्रान्ट दिन्छ त्यो स्पेसिफिक इनोभेसन बाहेक त्यो चाहिँ नि भ्रम हो जस्तो लाग्छ। मैले अनुरोध गरेँ। त्यसपछि यसमा मैले राख्न चाहेको, हिजो आउँदाखेरि त पोसाक पनि नदिने भनेर आएको थियो, धन्न पोसाकसम्म चाहिँ दिनुपर्छ भनेर आयो होइन। यसमा मैले 3-4वटा कुरा राख्न चाहेँ। त्यसपछि पहिलो, तपाईँले जुनसुकै विपन्न वर्गको विद्यार्थी जसले अहिले समाजमा केही भएको छ होइन, उच्च शिक्षामा पनि फन्डरेज गरेरै पढेको छ, डाक्टरी पढेको छ, इन्जिनियरिङ, उहाँहरूसँग तपाईँले छलफल गर्नुहुन्छ भने तपाईँको समुदायको लागि गर्नुपर्ने के भन्दाखेरि जहिले पनि दिदी त्यो 12 कक्षा पास गर्न नै सकिन्न, त्यति बेला हामीलाई सपोर्ट चाहियो हो, त्यति बेलासम्म त्यतिको लागि त हामीलाई सपोर्ट गर्नु भन्छन्। त्यो भनेको त स्कुलमा पढाएर मात्र हुँदैन होला, त्यो स्कुलमा खाली पेट त पढ्न सकिन्न होला, खुला त्यो बस्ने ठाउँ नै नभएको त गर्न सक्दैन होला, अझ 20,000 आफैले यहाँ भाडा तिरेर यता बस भनेर भन्न त सक्दैन होला, सुर्खेतकै कुरा होला अथवा तपाईँको जुनसुकै सदरमुकामको कुरा गर्नु होला, कसरी गर्छ? यो त यो अव्यवहारिक कानुन होइन कि यो कहिले विपन्न वर्गको एक्सेसमै नआओस् भन्ने कानुन भयो। अनि अर्को त यदि विपन्न वर्गको लागि केही नगर्ने, दलितको लागि केही नगर्ने भने संविधान च्यातिदिउँ न। संविधानमा किन लेखिएको त गर्छु भनेर? गर्छु, त्यो संविधान कार्यान्वयन गर्ने त सबै नागरिकको त्यो दायित्व हो। संविधानमा एउटा मात्र दफा छ दायित्व के हो भनेर, दायित्व त होला नि सबैजनाको। संविधानले क्लियरली पोजिटिभ डिस्क्रिमिनेसन गर्छु भनेको छ, त्यो पनि नगर्ने, त्यो गर्नलाई के गर्नुपर्छ पनि नसोच्ने। त्यसकारण यो यदि सबै कुरा प्र्याक्टिकल मात्रै हुने हो भने त स्टेट किन चाहियो? स्टेट चाहिने, राज्य चाहिने भनेको त सबभन्दा कमजोरको लागि हो। सबभन्दा कमजोर विपन्न हुन्छन्, अनि विपन्न वर्गको उत्थानको लागि काम नगर्ने हो भने यो राज्य चाहिँ नि यो धनी धनी बिचको समस्या सल्टाउनलाई मात्र त होइन होला। त्यसकारण मैले अनुरोध गरेँ, आवास त चाहिन्छ। यदि हामीले जुन उद्देश्यका साथ अनिवार्य निशुल्क शिक्षाको ऐन ल्यायौँ 75 सालमा, तपाईँहरू नै हुनुहुन्थ्यो होला, म त थिँदा पनि थिएन, जुन स्पिरिटका साथ यत्रो यत्रो आन्दोलन, पटक पटकको आन्दोलन, बाई the way यो अहिलेको नयाँ संविधानले मात्र मौलिक, यो त 2000 विक्रमसम्म 2015 सालको संविधानहरू हेर्दै गऱ्यो भने राइट्सहरूको बारेमा त जहिले कुरा गरिरहेछ, यो संविधानले झन् एक्सप्यान्ड मात्रै गरेको रहेछ। त्यो संविधान ल्याउँदाखेरि मभन्दा अग्रज सांसदहरू त यहीँ समितिमा हुनुहुन्छ, त्यो संविधान किन लेख्नुभयो त त्यसरी? त्यो संविधानको मर्म कार्यान्वयन गर्नको लागि त कार्यान्वयन गराउँछु भनेर एउटा दफा चाहिँ गजबको मैले रियलाइज गरेँ। यो छात्रवृत्ति जसले दिँदैन त्यसको चाहिँ नि म खारेजी गर्छु, नेपाल सरकारले खारेजी गर्छ भनेर पनि एउटा दफा चाहिँ थप्नुपर्ने रहेछ। त्यसपछि बल्ल प्र्याक्टिकल हुन्छ। छात्रवृत्ति नै नदिने के भन्छ स्कुलको म के भन्छ संस्था खारेज गर्छु भनेर लेख्यो भने चाहिँ नि त्यो चाहिँ सही हो।
त्यसकारण त्यो कार्यान्वयन गराउनको लागि बरु आइडिया लगाउँ, कार्यान्वयन गराउनको लागि त्यो लेख्नु पर्ला। तर आवासै नदिकन तपाईँको जुन वर्गमा शिक्षा चाहिन्छ, जुन वर्गलाई उत्थान गरेर 12 कक्षासम्म हामीले ल्याउँछौँ भनेर परिकल्पना त गर्नु पर्यो। परिकल्पनै नगर्ने हो भने किन लेख्ने के यस्तो नाटक किन? त्यो भनेको त 275 सांसद छ, यो 275 सांसदमा पनि गरौँ नि त। विपन्नको लागि चाहिन्छ, विपन्नको लागि आवास नभइकन उहाँहरूले कसरी how can they attend? मैले अर्को अनुरोध गरेँ, यहाँ स्पष्टीकरण अघि पनि सांसदज्यूहरूले राख्नुभयो, यो भ्रमण शुल्क, यो शुल्क, त्यो शुल्क हुन्छ, त्यसलाई टेक केयर गर्ने हो भने चाहिँ यो स्पष्टीकरणमा यस दफाको प्रयोजनको लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायत विद्यालयले लिने अरू शुल्क तथा अन्य शुल्क तथा उपलब्ध गराउने सुविधा समेत सम्झिनुपर्छ भन्यो भने तपाईँको लाइब्रेरी जुन जुन शीर्षकमा स्कुलले चार्ज गर्छ फी पेइङलाई, त्यो सबै चाहिँ नि व्यवस्था, लाइब्रेरी भए लाइब्रेरी भयो, ल्याब भयो ल्याब चाहिँ नि कभर हुन्छ होला भनेर मैले यो एउटा सजेसन गर्न चाहेँ। तर यसमा कम्प्लिटली छुटेको चाहिँ नि आवासको व्यवस्था हो। आवासको व्यवस्था नगइकन तपाईँको मुगुको एउटा विपन्न वर्गले सुर्खेतमा गएर पढ्न सक्ने, त्यो 20,000 तिरेर उसले सुर्खेतमा बस्न सक्ने भयो भने उसलाई स्कलरसिप चाहिँदैन के? को विद्यार्थीको लागि हो, कसको लागि हामीले यो कानुन बनाइरहेको हो सभापतिज्यू? त्यसमा त्यो उहाँहरूप्रति त हामीलाई कटिबद्ध हुनु पर्यो। जहिले निजीको कुरा सुनेको छ, जहिले अर्कोको कुरा सुनेको छ, विद्यार्थीको कुरा कहिले सुन्ने त? गरिब र विपन्नको लागि चाहिन्छ, त्यसकारण यो आवास त चाहिन्छ सभापतिज्यू, होइन? म बुझ्छु धेरैवटा कुरा यहाँ अड्केको धेरै अरू कुराले रहेछ भनेर। यस्तो यस्तो राम्रो बुँदा हामीले राखेको थियो जुन उपसमितिकोमा, त्यो उपसमितिको स्पष्टीकरण हटाउने गरी यो जुन लम्बे तान भयो, 16 गते पास हुने कानुन, 16 गते पास हुने उपसमितिको प्रतिवेदन अब त छर्लङ्ग भयो नि त, कसको लागि यो रोक्या रहेछ भनेर, विद्यार्थीको लागि त रोक्या होइन रहेछ। यसरी हुँदैन सभापतिज्यू। त्यसकारण मैले अनुरोध के गरेँ, यसमा पहिला स्पष्टीकरण चाहियो। स्पष्टीकरणमा एउटा विद्यालयले लिने, यो दोहोरी खेल्ने भने गजब हुन्छ सभापतिज्यू, बरु डिबेटै गर्दा नि हुन्छ। विद्यालयले लिने,
ल ल मान्यज्यू, अरूले नबोलाउँ त। हेलो, हो चन्द्र मान्यज्यू, ए
मैले रोके हो, मैले रोके हो। के भन्नु खोज्यो तपाईँ? के भन्न खोज्यो?
मान्यज्यू एकछिन रुनु न। कसले
जे मन लाग्छ त्यही बोल्ने, कसलाई सोधिकन
सभापतिज्यू मैले नाम इङ्गित गरेँ, मैले नाम ल्याएको छु
के भन्न खोज्यो?
तपाईँ एउटा कुरा नि त्यो अलिअलि ऊ भयो। श्यामलाई रोकेको भन्ने छैन यहाँ, श्याम मान्यले रोकेको भन्ने कुराको आएको छैन कि काहीँ कतैबाट रोकियो। यो
16 गते रोकियो रे, कुन उद्देश्यबाट रोकियो, कुन प्रयोजनबाट रोकियो,
हो त।
झगडा गर्ने समिति होइन, यो कुरा नगरौँ न। ल
जे मन लाग्छ
यस्तो राम्रो उपसमितिको प्रतिवेदन रोक्यो नि त, यो त चेन्ज भएर आयो नि त।
अब एकछिन चुप लाग्नु न।
क्यामेरा देखेपछि
ल ल ल ल मान्यज्यू, आफ्नो कुरा छुट्याउनुहोस्, आफ्नो कुरा राखेकै त्यही त हो
आफ्नो कुरा राख्नुहोस्।
यो मैले बोलिरहेकोमा
त। अब समयलाई छोटो गराएर बोल्नुहोस्।
त बोलिदिनु पर्यो। सो मैले दिएको पहिला चाहिँ नि यो स्पष्टीकरणमा आवास भन्ने राख्नु पर्यो। त्यसपछि विद्यालयले लिने अतिरिक्त शुल्क तथा उपलब्ध गराउने सुविधा समेत भनेर लेख्नु पर्यो। त्यसपछि 4 नम्बरकोमा सभापतिज्यू मैले हजुरलाई अनुरोध चाहिँ के गरेँ भन्दाखेरि यो बुलिङ नेचर भन्ने चाहिँ नि यो समितिमा किल गर्नुपर्छ। बुली गर्ने मान्छेहरूलाई के लाग्छ भन्दा म बुली गर्दै जान्छु अरूले सहँदै जान्छ भनेर लाग्छ होला, त्यस्तो चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ नि विद्यालय शिक्षामा पनि राख्नुपर्छ भनेर यो उपसमितिको प्रतिवेदन मात्रै होइन, समितिमा पनि बुली कसरी नहुने भनेर चाहिँ लेख्नुपर्छ होला। त्यसपछि 4 नम्बरकोमा यो प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि उपदफा 2 बमोजिम सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि यसमा थप्नुपर्ने शब्द पारदर्शी र पहुँचयुक्त रूपमा सार्वजनिक रूपमा आह्वान गर्नुपर्छ। त्यो मैले स्पेसिफिकै फिडब्याक दिइरहेको छु त सभापतिज्यू, यसमा थप्नुपर्ने शब्द। त्यसपछि 6 नम्बरकोमा उपदफा 5 बमोजिम प्राप्त निवेदन उपर सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी, निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा यो जुन लेख्या छ नि, यसमा चाहिँ नि एकदम क्लियरली यो अनुमान योग्य भनेर शब्द पनि थप्नुपर्छ।
यसमा व्याख्यासहित नजाउँ मान्यज्यू, यो हो भनेर पुष्टि गरौँ, व्याख्या नगरौँ।
शब्द थप्नु त्यही त मैले सभापतिज्यू म बुझ्छु प्रेसरमा हुनुहुन्छ, तर मैले स्पेसिफिक फिडब्याक दिँदाखेरि कि सचिवज्यूले नोट लिनको लागि त मैले बोल्नु पर्यो नि, त्यसैले मैले यो बोलिरहेको छु। यसमा उपदफा 6 मा यसमा नगरपालिकाले
अब एकछिन तपाईँहरू नबोल्नुहोस् न, मैले रुलिङ गर्ने कि अरूले रुलिङ गर्ने थाहै भएन कि। ल मैले छुट्याउन अनुमति दिइसकेँ त, भनिसकेँ त।
ल त्यसैले 6 नम्बरकोमा पालिकाले पारदर्शी अनुमान योग्य त्यो एउटा शब्द छुट्यो, त्यो एउटा राख्नुपर्छ। त्यो गर्यो भने भन्छु हुने स्टप हुन्छ। मैले यो अनुरोध गरेँ, धन्यवाद। तर आवाज चाहिँ लेख्नुपर्छ।